रूपन्देहीको एक सुधार केन्द्रमा राखिएका युवाको शंकास्पद मृत्यु भएको भन्दै उनका परिवारले प्रहरीमा जाहेरी दिएको छ। विगत केही वर्षदेखि बेलायतमा बसिरहेका 27 वर्षीय नारायण ढकाललाई गत कार्तिक 25 गते उनको परिवारले रूपन्देहीको तिलोत्तमा नगरपालिका 11 मृगौली स्थित करुणा चौतारी फाउन्डेसनद्वारा सञ्चालित लागु औषध उपचार तथा पुनर्स्थापना केन्द्रमा भर्ना गरेको थियो। तर आइतबार उक्त केन्द्रले ढकालको मृत्यु भएको भन्दै परिवारलाई खबर गर्यो। केन्द्रका कर्मचारी र केन्द्रभित्र सुधारका लागि राखिएकाहरूको कुटपिटबाट ढकालको मृत्यु भएको आरोप उनका आफन्तहरूले लगाएका छन्। केन्द्रले भने ढकाल भाग्नका लागि भवनबाट माथिबाट हाम फाल्न खोज्दा लडेर घाइते भएको र त्यसपछि उपचारको क्रममा उनको मृत्यु भएको जनाएको छ। ढकालका परिवारले घटनाको निष्पक्ष छानबिनका लागि भन्दै इलाका प्रहरी कार्यालय बुटवलमा जाहेरी समेत दिएका छन्। पीडितको जाहेरीपछि केन्द्रका कर्मचारी र त्यहाँ राखिएका समेत 6 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। प्रहरीले केन्द्रका कर्मचारी आशिष विकसहित 6 जनालाई नियन्त्रणमा लिएको र अनुसन्धान गरिरहेको जनाएको छ। पीडितका मामा रामगोपाल भण्डारीले भान्जालाई 13 दिन अगाडि सुधार केन्द्रमा राखिएको र त्यसपछि परिवार र आफन्त कसैलाई पनि भेट गर्न नदिएको बताएका छन्। भित्र राखेपछि कसैलाई पनि भेट गर्न दिइँदैन। उनले भने एकैपटक मृत्यु भएपछि मात्र खबर गरियो। डिपेन्डेन्टका रूपमा बेलायत बस्दै आएका ढकाल लागु औषध दुर्व्यसनमा परेपछि उपचारका लागि नेपाल ल्याइएको थियो। उनलाई परिवारले कार्तिक 25 गतेदेखि त्यो केन्द्रमा राखेको थियो। मामा भण्डारीका अनुसार केन्द्रले 3 महिनाका लागि 1 लाख रुपैयाँ रकम लाग्ने जनाएपछि पहिलो महिनाको 30,000 रुपैयाँ भुक्तानी गरी राखिएको थियो। केन्द्रले चौतारी हस्पिटल प्रणालीका नाममा नशा, स्नायु तथा मनोरोग अस्पताल पनि सञ्चालन गर्दै आएको छ। मृतक नारायण ढकालका बुवा धर्म ढकाल लगायतले परिवारका अरू सदस्यले आफ्नो छोराको हत्या गरिएको भन्दै पुनर्स्थापना केन्द्रले नै उक्त घटनाको पूर्ण जिम्मेवारी लिनुपर्ने र दोषीलाई कडा कारवाही गरिनुपर्ने माग गरिरहेका छन्।